के खाजा मगाएको यो यति जाब।
अँ होला।
यो मेरो टिकटक। हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ 2 बजिसके जस्तो छ, खै कति बज्यो, 1:41 हुन लागिसकेको छ। I'm back with another vlog of today. आज चाहिँ म के भन्छ सन्डे, महाशिवरात्रि, डेट भन्दाखेरि फेब्रुअरी 15, नेपालीमा चाहिँ फागुन कति गते आज, फागुन 3 गते। बल्ल मेरो काम सकियो, एडिट गर्ने, एडिट गरेको कामहरू चाहिँ सकियो मेरो। आज एउटा गीत राम्ररी नै रेकर्ड गरौँ भनेर पहिलादेखि अस्तिदेखि मनमा थियो मलाई, यो कर्पूर गौरम करुणावतारम भन्ने हाम्रो यो के भन्छ महादेवको एकदम राम्रो व्याख्या गरेको एउटा के भन्छ श्लोक छ नि जुन, त्योलाई गीत बनाएको छ नि त, त्यही मलाई त्यो गाउन मन थियो र मैले अपलोड गरिसकेँ। फर्स्ट टाइम आज मैले टिकटक पनि बनाएँ मेरै नामको होइन, नत्र भए म स्टाइल सोर्सेसबाटै चलाइरहन्थेँ टिकटक चाहिँ, तर अब चाहिँ म मेरो पनि सङ्ग्सहरू चाहिँ एडिट गरेर राख्छु भनेर मैले राखिसकेँ। अब चाहिँ हेरौँ के हुन्छ। एडिट त मैले गरेर भ्याएँ अनि अपलोड पनि गरिसकेँ। अपलोड गर्दा गर्दा यही एडिट गर्ने कति धेरै टाइम लाग्यो, म तपाईँलाई देखाउँछु ल। मेरो टिकटक प्लिज हेर्नुहोला। यो मेरो टिकटक, यो मेरो टिकटक, यो मैले अपलोड गरिदिएँ आज टिकटकमा। अब के हुन्छ कसो हुन्छ थाहा छैन, अब हेरौँ आज के हुन्छ कसो हुन्छ थाहा छैन। जहिले इन्स्टाग्राममा मात्र गीत अपलोड गरेर हुन्छ, अबदेखि गीतै सबै अपलोड गर्छु भनेर मैले सोचेर आज चाहिँ टिकटकमा पनि हाल्छु। अस्तिदेखि मलाई सबैजनाले टिकटकमा पनि अपलोड गर भन्दै थियो, अनि त्यही भएर टिकटकमा पनि अपलोड हान्दैछु। अनि कसले के सुनाउन चाहनुहुन्छ भनेर अब हेरौँ, कमेन्टहरू गर्नुभएको हिसाबले म गीत गाउँछु अब टिकटकमा। Let's see I can do that, हेरौँ के हुन्छ भनेर थाहा छैन। अब अगाडि के हुन्छ, अब म अफिस निस्किन्छु, खास अघि नै निस्किनु पर्ने, 2 बजी लागिसक्यो। म 11, 11:30 बजे निस्किन्छु भनेको थिएँ मनिषालाई। She is waiting at office. As office त खास बिदाई हो, एउटा दुइटा काम बाँकी छ, बिओक्युजहरू बनाउने अनि अरू पनि काम बाँकी छ। तर म यही भिडियो सुट गर्दा एडिट गर्दै टाइम बित्यो मेरो। अब फाइनली फोनबाट गरेको क्यापकटमा गर्नै सकिएन, के के भनेर आयो, त्यही भएर ल्यापटपबाट गरेर मैले एन्ड गरेँ अनि यो अपलोड पनि भयो। अब इन्स्टाग्राम फेसबुक सबतिर हालिसकेँ, अब हेरौँ के आउँछ रेस्पोन्स होइन। I try my best to sing, मलाई सबैभन्दा मनपर्ने भर्स हो। म के भन्छ भजन बनाऊँ या श्लोक बनाऊँ जे भने पनि एकदम जहिले पनि सुन्छु बिहान। अब आज यसलाई रेकर्ड गर्नु पाउँदा खुसी लाग्यो। अब चाहिँ म निस्किन्छु, हेरौँ के हुन्छ आजको दिन। अफिसमा निस्किँदैछु अब चाहिँ चेन्ज गरेर, अब हेरौँ के हुन्छ अगाडि। Let's see, केही इन्ट्रेस्टिङ त हुँदैन आज शिवरात्रि भए पनि। के गर्ने के गर्ने, बिहान मन्दिर जान्छु भनेर सोचेको, भ्लग गरौँला भनेर सोचेको, बिहान उठ्दै 9 बजिसकेको थियो। खै के हो के हो, हिजो अस्ति पोखरामा गएदेखि निन्द्रा नपुगेर होला मलाई, मैले कुरै बुझ्न सकिरहेको छैन। ढिलो ढिलो हुन्छ उठ्दा, अनि त्यही भएर अब उठ्दा ढिलो भइसक्यो, अब के गर्न सकिन्छ र होइन भनेर मैले गएन मन्दिर जान। अब त्यति ढिलो पनि के मन्दिर जानु भनेर सोच आयो। म आज अफिसमा गएर हेरौँ के हुन्छ, भएन भने म भ्लगहरू पनि अपलोड गर्छु आज भनेर सोचेको छु। अस्तिदेखि गर्छु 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 भनेको 1 2 3 डेजको त खासै धेरै एडिट छैन, 1 टेक मात्र छ, धेरै जस्तो काट्ने कुट्ने मात्र हो। त्यो नराम्रो भयो भने अपलोड गरिदिन्छु 3टा, अनि अरू पनि एडिट गर्दै हालौँ भनेर सोचेको थिएँ। हेरौँ के हुन्छ अब आज। सो म अब अफिस जानलाई निस्किन्छु है त। See you around, okay bye. म अफिस पुगेँ गाइस, म अफिस चाहिँ पुगेँ, तर बाटोमा तनाव भयो नि। मैले मसँग चेन्ज पैसै बोकेर हिँड्दिनँ म, त्यही माथि झन् सब बच्चाहरू बाटो रोकिरहेको थियो, 10 जना जति थियो होला। तर के गर्ने, अफसोस। I want to give them but उनीहरूले के भन्छ, उनीहरूको भाग्यमा छैन भने के भने मैले बिर्सेँ भनौँ न, आज पैसा माग्दै हिँड्छ भनेर शिवरात्रिमा।
कस्तो गइसक्यो त होइन, म नराम्रो लाग्यो मलाई बच्चाहरूलाई पैसा दिन नपाउँदा। खेर केही छैन, फर्किँदा लिएर जान्छु, पाएँ भने के भन्छ फेरि भयो भने तिमीलाई केट्सहरूलाई। अहिले म अफिस पुगेँ है त, के हुन्छ अगाडि अपडेट गरौँला। मगाएको नि के खाजा मगाएको यो यति जाब यस्तो खाजा मगाउँछ यार।
अँ होला, फ्री पनि आउँछ भने। एटलिस्ट मैले मगाएँ, तिमीले मगाए, तिमीले मलाई के भनेको थियौ होला भन त।
म यहाँ एडिट गरिरहेको छु नि त मेरो भ्लग।
हो।
म चाहिँ मेरो भ्लग एडिट गर्दैछु। अहिले हेर्दै मलाई कमेडी पनि लागिरहेछ।
खै छोरी।
डे वानको सकाइ डे टूको हेर्दैछु एडिट गर्नलाई, त्यही पनि कति धेरै खिचेर रहेछ लामो डे टूमा त, त्यही भएर हेर्दैछु सबै। गाह्रो छ भ्लग एडिट गर्न चाहिँ, धेरै भिडियो हुने भएको, लामो लामो हुने भएको भएर हेरिरहने गाह्रो छ कि। यस्तो छ खाजा अर्डर गर भनेको यस्तो खाजा लिएर आएर ए जे पनि अनि अर्को अर्डर गर, भोक लागिसक्यो मलाई।
गर अब गर आफै।
के मैले जे पाइदियो भन्ने नै, यहाँ क्यामेरामा सबै रेकर्डेड अनि तिमी, म त हालिदिने हो सबै।
खासै मिठो छैन।
गिम्बाब रहेछ, गिम्बाब के गिम्बाब हो? टुना
माथिको भेज। भेज र तलको टुना।
खानु छैन, मिठो छैन। भ्लग एडिट भएर सकियो एउटा भ्लग वान, बल्ल बल्ल सकाएँ मैले। अब अरू चाहिँ अब 2 र 3, 2 चाहिँ छैन जस्तो छ हेर्दा, 3 अब हेरौँ, म 5 दिनसम्म भए चाहिँ एडिट गर्छु नि, हाल्छु आज जसरी भए पनि।
त्यसको काम गरिदियो भने त लास्टै रिस उठ्छ कि मान्छेलाई। नबोल।
तिम्रो काम साम गर्दैन म, पहिला म मेरो काम गर्छु, बादमा तुम्हारा। भोक लाग्यो यस्तो पनि मगाउने, चिसो, त्यो चिसोमा यस्तो चिसो, यस्तो चिसो क्या, चिसोमा टुनावाला खाएर हेर्छ, टुनावाला चाहिँ मिठो होला जस्तो छ, टुनावाला मिठो हुन्छ होला।
चिरिचिरिया। मिठो।
ठिकै छ, कहाँ मगाएको क्या?
खै त्यो सानीकोबाट।
म भ्लग अझै कन्टिन्यू एडिट गर्छु, सो हेरौँ अझै सकाएर भेटौँला।
मिठो छैन।
अझै यसैमा दिन बितिरहेछ मेरो। तिम्रो 8 वर्ष त तिमीसँगै होला, मसँग कहाँ हुन्छ। 8:30 भनौँ न, 8:40 भइसक्यो। अहिले पनि हामी अफिसमै छौँ। एडिट गरेर सक्यो मेरो दुईवटा भिडियो बल्ल, दुईवटा तिनवटा डे 2 अनि डे 3, डे 1 डे 3 त भेटाएँ, डे 2 भेटाएन, अनि डे 4 पनि भेटाएन जस्तो भइरहेछ मलाई। कहाँ चप्पल यहाँ खोल्या, डे 4 भेटाएन मैले, I guess day 4 भेटाएन, डे 5 भेटाएँ। हेरौँ डे 5 एडिट गर्दैछु, अब घर गएर सकाउँछु डे 5। अझ 5 6 7सम्म, 4 त सकिँदैन होला, 5 6सम्म सकाउँछु आज। अब हेरौँ घर गएर के हुन्छ अपडेट। ढिलो भइसक्यो एकदम, अब घर गएर भेटौँ। गाडीमा फेरि नम्बर प्लेट झरेर अर्को तनाव छ मेरो यहाँ, नम्बर प्लेट झरेर तनाव छ, नम्बर प्लेटै हाल्न सकिरहेको छैन। नम्बर प्लेट हाल्छु भनेको कति दिन भइसक्यो, अझ पनि नम्बर प्लेट चाहिँ हाल्न सकेको छैन यार। केही छैन, अब घर गएर भेटौँ है। अब चाहिँ के भ्लग गर्ने हो र योभन्दा अगाडि यस्तै हो, अब चाहिँ घरमै भेटौँ होला। घर पुग्यो, घर पुग्दा 9 बज्यो, 9:10 बज्नु लागिसक्यो।
एडिट गर्दा गर्दा आधी घन्टै भइसक्यो। मैले रेकर्ड गरिरहेको बिर्सिरहेको रहेछ, अनै छोडेर रहेछ। वार्निङ आएको भएर थाहा भइरहेको, क्यामेरामा वार्निङ आयो, अनि त्यही भएर मैले सेरे त रेकर्डिङै भइरहेको रहेछ है। अब 9 बजे घर पुगेर ल्यापटप निकालेको, मैले रेकर्डिङ अन गरेकै बिर्सेछु। म एडिट गर्दै नै छु डे 5को, डे 4 पनि गर्छु होला पाएँ भने। अनि आजलाई चाहिँ यति नै सघाउँछु। भोलि फेरि मर्निङ वाक जानु छ क्या मलाई, भोलि मन्डे मेरो जहिले मर्निङ वाक जाने दिन। सो म जान्छु भने जानलाई चाँडै सुत्नु पऱ्यो, चाँडै उठ्नु पऱ्यो। सो आजको लागि चाहिँ यति नै गरौँ। I would like to wrap up this video today, right here, right now. Thank you for watching till the end. I hope हजुरहरूलाई इन्ट्रेस्टिङ भइरह नै होला मेरो भिडियो। म ट्राई गरिरहेको छु इन्ट्रेस्टिङ बनाउनलाई, अझै पनि बनाउँदैछु भनौँ न, ट्राई गर्दैछु। आज खासै केही हुन्छ इन्ट्रेस्टिङ त भएन। एउटा खिन्न चाहिँ बच्चाहरूलाई, मलाई लागेको चाहिँ बच्चाहरूलाई चाहिँ पैसा दिनु परेको थियो है, मैले बिर्सेँ, पैसा लग्ने बिर्सेँ। एकजना दुईजनाले त दिएर आएँ चानचुन भए पनि, तर त्योभन्दा धेरै थिएन मसँग। अनि अब के गर्ने, 5-6 जनालाई दिन सकिएन, त्यही हो अफसोस। आजको दिनमा शिवरात्रिको दिनमा त्यति दिन चाहिँ पर्ने थियो, मैले गर्न सकिनँ, तर केही छैन, अब अर्को पालि फेरि याद गरेर राख्छु। अब अर्को भन्दा आजको लागि चाहिँ यति नै भयो। आँखा पनि दुखिसक्यो, कति बजी एडिटिङ गरेर धेरै टाइमसम्म घाँटी दुखिरहेछ। सो अब म आजको भिडियो यहीँ एन्ड गर्छु। भोलि भेटौँला, भोलि के हुन्छ let's see, केही इन्ट्रेस्टिङ भयो भने I update, अनि के भएन भने अब त्यही हो मेरो डेली भ्लग्स एज युजल। भोलि त म साइट पनि जानुपर्छ, हेरौँ के हुन्छ। मिटिङ पनि छ भोलि पोखरामा, जुन कम्प्लिट नभएको मिटिङ, त्यो मिटिङ पनि छ भोलि। सो हेरौँ के हुन्छ, हुन्छ कि हुँदैन त्यो मिटिङ, let's see. So भोलि नै भेटौँ। Good night, bye bye, see you tomorrow, good night.